त्यो हुन बाँकी कामहरूलाई गर्नुपर्ने दायित्व चाहिँ कसले पुरा गरेन? यहाँहरूले विद्यार्थी नेताहरूले पुरा गर्नु भएन, सरकारले पुरा गरेन, हाम्रो मेकानिजमले पुरा गरेन, हाम्रा ऐन कानुनहरूले पुरा गरेनन्, अथवा के रह्यो यो चाहिँ?
जति गर्नुपर्ने हो त्यो यो पुस्ताले गर्दै हुनुहुन्छ, तर यसमा हाम्रो थोरै विज्ञान सम्मत भएर जान जरुरी छ। हामी पुरानो एउटा परम्परागत शैलीमा कामहरू गरिरहेछौँ र हिजोकै निरङ्कुशताको, हिजोको जानिया शासनका कर्मचारी तन्त्रदेखि लिएर सबै कुरा त्यहीँ छन् र त्यसमा हामीले पनि ठिकै छ, चलिरहेछ भन्ने हिसाबले, यथास्थिति हिसाबले सोच्दै गऱ्यौँ भने हुँदैन। समाज रूपान्तरण गर्नको लागि क्रान्तिकारी ढङ्गबाट नै जानुपर्छ। समाज विचारले चल्छ, तर विचारलाई वैज्ञानिक पुष्टि गर्नुपर्छ। विचार भनेर मन आत्मरति मात्र मनभित्रै रमाएर र दार्शनिक कुरा गरेर मात्र हुँदैन, पुष्टि हुने विज्ञान सम्मत कामहरू गर्दै जानुपर्छ। हामी
जस्तो नेपालका शैक्षिक विश्वविद्यालयहरू चाहिँ बेरोजगार, शैक्षिक बेरोजगारहरू नै शिक्षित बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भए भन्ने आरोप लामो समयदेखि लागिरहेको छ, होइन?
नेपालको
अब त्यो शिक्षित बेरोजगारहरूलाई कसरी एउटा ट्र्याकमा लिएर आउने?
आज त्यो शिक्षा लिएर आइसकेपछि सर्टिफिकेट इम्पोर्टेन्ट हो कि उनीहरूसँगको सिप इम्पोर्टेन्ट हो? हामीले एउटा सर्टिफिकेट लिएर बस्यो भने हाम्रो समाजमा चाहिँ प्रतिष्ठा जोगिन्छ भन्ने जुन त्यो दृष्टिकोणबाट गइरहेको छौँ त्यो आफैमा अवैज्ञानिक छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेर्ने हो भने अहिले धेरै ब्याचलर्स, मास्टर्स अथवा पिएचडी गरेको भन्दा उहाँसँग भएका ज्ञानहरू चाहिँ एकदम समाजमा आवश्यक र उहाँले सापेक्षित वर्गको नेतृत्व गर्न चाहिँ उहाँ आज सक्नुभयो। उहाँसँग ज्ञान नभएको भए
+2 सकेपछि पनि म यही देशमा उच्च शिक्षा लिएर देशको लागि केही गर्न सक्छु, मेरो लागि केही गर्न सक्छु, मेरो करियर बनाउन सक्छु भन्ने दिन चाहिँ कहिले आउँछ? यो कन्सल्टेन्सी धाउनु पर्ने, जुत्ता फटाउनु पर्ने कन्सल्टेन्सी धाउँदा धाउँदा यो अवस्था कहिले आउला, कहिले निर्माण हुन्छ?
एकदम अबको 10 वर्ष अथवा 20 वर्षपछि कोही पनि विदेश जानु नपर्ने गरी हामी काम गर्दैछौँ भनेर यदि कसैले भन्छ भने त्यसलाई विज्ञानसम्मत, तर्कसम्मत भनेर हामीले विश्वास गर्न सक्छौँ। होइन, मेरो सरकार आउने बित्तिकै चाहिँ म यो सबै कुरा नियन्त्रण गर्छु, त्यो एकदम त्यो चाहिँ त्यो अवैज्ञानिक, त्यो विज्ञानसम्मत पनि हामीले सोचेको जस्तो सानो बेलामा परीको कथा जस्तो एउटा छडीले चाहिँ परिवर्तन गर्ने होइन समाज भन्ने कुरा चाहिँ।
फलानुको सरकार आएपछि यहाँ पलायन भइरहेछ, मेरो हुँदाखेरि कम थियो भनेर डेटा पेस हुन्छ यहाँ त।
राजनीति आफ्नो व्यक्तिगत सेटलमेन्टको लागि हुनै हुँदैन। यदि त्यो छ भने त्यो बुर्जुवा सोच हो, त्यो पश्चगामी चिन्तन हो, त्यसबाट समाजकै व्यक्तिको जीवन पनि परिवर्तन हुँदैन।
देशमा राज संस्था फिर्ता गर्नुपर्छ भनेर तपाईँहरूको मातृ पार्टीले निकालेको भन्दा धेरै मान्छेहरू सडकमा निस्किन्छन् भने कोर्स करेक्सन आवश्यक रहेछ, यहाँहरू पनि सुध्रिनु पर्ने रहेछ भन्ने त होला नि, होइन?
यस्तो पश्चगमन कहिले पनि ठिक हुन सक्दैन, विधिवादमा अल्झिनु हुँदैन। लोकतन्त्रको योभन्दा उन्नत केही व्यवस्था हुनसक्छ भने यही सुध्रिएको लोकतन्त्र मात्र हुनसक्छ, यसको विकल्प अर्को हुन सक्दैन। सही सबल नेतृत्वहरू चाहिँ हरेक पार्टीमा खोज्न जरुरी छ। पार्टी फेर्दै हिँड्ने होइन, पार्टीलाई नै फेर्न सक्ने व्यक्तिहरूको आवश्यकता छ।
प्रतिनिधि सभा सदस्यले नागरिकको ट्याक्सबाट उठेको बजेटमा विभेद वितरण गर्ने कुरा न्यायोचित भएन भनेर उठाएको कुरालाई लिएर सांसद पदबाटै निलम्बन गर्नुपर्छ भन्ने यहाँहरूको माग चाहिँ लोकतान्त्रिक हुन्छ।
उत्तेजनामा गएर देश नै भाडामा दिउँ भन्ने कुरा त्यो चाहिँ आम सर्वसाधारण र कुन पुस्तालाई त्यो लाग्न सक्छ, भाडामा दिने भए पनि दिउँ, तर यो राष्ट्रको निम्ति अनेरास्ववियु विद्यार्थी सङ्गठन हिजो पनि आफ्नो जीवनको योगदान बलिदान दिएर यो राष्ट्र निर्माणको पहरेदार बनेको हो। आज पनि हामी देश राष्ट्रको निम्ति हामी आफ्नो ज्यान दिन तयार छौँ।
अनि जब राज्यले नै विभेद गर्छ, जिम्मेवारीमा हुन्छ भने आक्रोश त स्वाभाविक रूपमा आउँछ नि।
र राज्यले आक्रोश र उत्तेजनालाई चाहिँ कन्ट्रोल गर्न नसक्ने मान्छे सांसद जस्तो गरिमा पदमा जाने उचित हुँदैन। उहाँहरू आफैमा पनि लिडर हो।
सत्ताको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टी एमालेको भातृ सङ्गठन अडेरासो बिउमा पहिलो पटक 32 वर्षीय उमेर हद लागेसँगै एकजना चिकित्सकले विद्यार्थी राजनीतिको मूलधारमा स्थान बनाउनुभयो। खास गरेर बिरामीहरूको साइकोलोजी हेरेर उपचार गर्नुपर्ने जिम्मेवारीमा पुग्ने लक्ष्यसहित अध्ययन गरिरहनुभएका चिकित्सकले नेपाली विद्यार्थी आन्दोलनको साइकोलोजीलाई कसरी ह्यान्डलिङ गर्नुहुन्छ, उहाँका आगामी योजनाहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर आजको संवाद अगाडि बढाउँदैछौँ। हामीसँग अखिलका अध्यक्ष डाक्टर सुजन कडरिया स्टुडियोमा हुनुहुन्छ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
बिरामीको साइकोलोजी हेरेर उपचार गर्नुपर्ने जिम्मेवारीबाट विद्यार्थी राजनीतिको साइकोलोजी हेर्ने ठाउँमा आइपुग्नुभयो। त्यो पनि यस्तो छ कि यो अराजकता र उच्छृङ्खलताले सीमा नागेको बेलामा अब स्वभावैले विद्यार्थीहरू अराजक हुन्छन् भनिन्छ। एकजना शालीन व्यक्तित्व अखिल जस्तो इतिहास बोकेको सङ्गठनको अध्यक्ष बन्न आइपुग्नुभयो। यसलाई संयोग भन्ने, तपाईँको मेहनत भन्ने, पार्टीले तपाईँलाई ठानेको कदर भन्ने, के भन्ने यसलाई?
यसलाई विद्यार्थी राजनीतिको विद्यार्थी आन्दोलनले फरक दिशा थोरै परिमार्जित गर्न खोजेको छ अथवा यो समय सापेक्षित बन्न खोजिरहेको छ भन्ने कुरा यसलाई एउटा संयोग पनि मान्नुपर्छ र यसमा केही मेहनत आफूले गरेको कारणले गर्दाखेरि यहाँसम्म पुगेको हो। यसका आफ्ना संरचनाहरू पार गर्दै यहाँसम्म पुगेको हो।
तपाईँ अखिलको अध्यक्ष बन्नुको प्लस पोइन्ट चाहिँ के रह्यो जस्तो लाग्छ? अब एक त उमेर हदको कुरा पनि सुरुवातमा अलिक क्लियर थिएन, बिस्तारै बिस्तारै तयारी पनि त्यति धेरै गर्न भ्याउनु भयो जस्तो लाग्दैन। अब हामीले हेर्दाखेरि अब भलै इन्टरनल्ली के थियो तपाईँको पाटो रह्यो, के कारणले चाहिँ तपाईँ अखिलको अध्यक्ष बन्नको लागि साथीहरूले विश्वास गर्नुभयो जस्तो लाग्छ आजको दिनमा?
अखिलको अध्यक्ष बन्नको लागि उमेर हद लागिसकेपछि एउटा पुस्ता बाहिरिनु भयो। एउटा लामो समयसम्म काम गरेको अग्रज पुस्ताहरू बाहिरिँदै गर्दाखेरि हामी केही सीमित सचिवहरू बाँकी थियौँ अहिलेका पदाधिकारीमा। हाम्रो फेरि अनेरासोमा के छ भने तल्ला संरचनामा रहेर काम नगरिकन 81 महाधिवेशन प्रतिनिधि आउने बित्तिकै चाहिँ हरेक पदमा उम्मेदवारी दिन पाउने त्यस्तो व्यवस्था छैन। त्यस कारणले केही सीमित साथीहरू थियौँ, त्यो साथीहरूमध्येबाट प्रतिस्पर्धा गऱ्यौँ। हार्दिकतासहितको प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुमा आफूले विगतमा गरेका काम र आफूलाई प्रतिनिधिहरूले हेर्ने दृष्टिकोण र त्यो दृष्टिकोण बनाउनको लागि आफूले खेलेका भूमिका यी सबैको सञ्चित हो जस्तो लाग्छ मलाई।
त्यो इन्डिकेट पोइन्ट चाहिँ के रह्यो जस्तो लाग्छ? केही न केही त तपाईँको थियो होला योगदान र त्यसलाई साथीहरूले कदर गर्नुभयो होला।
अब अहिलेको वर्तमान अवस्थामा र नयाँ यो पुस्ताले चाहिँ विचार मात्र होइन, विचारलाई व्यवहारमा कार्यान्वयन गरेको हेर्न चाहने अहिलेको पुस्ता छ होइन। हामीले हिजो जस्तो एकदमै आदर्श मात्र चाहिँ दिएर त्यो हुनेवाला पनि छैन।
सिद्धान्त मात्रै घोकाएर, आदर्श मात्रै घोकाएर अब हुँदैन।
त्यस कारणले गर्दा हामीले सिद्धान्तलाई व्यवहारमा लागू गर्ने एउटा पात्र, धेरै पात्रहरूमध्येको एउटा पात्र म पनि भएको कारणले गर्दा सायद उहाँहरूले विश्वास गर्नुभयो होला। मैले विश्वास गर्ने आधारहरू बनाएको थिएँ होला, त्यही आधारशिलामा रहेर उहाँहरूले निर्वाचित गराइदिनु भयो।
अब यहाँहरूको मातृ पार्टी चाहिँ अहिले सत्ताको नेतृत्व गरिराखेको छ र नेपाली कङ्ग्रेस हुन त मूल पार्टीको प्रतिस्पर्धी पार्टी भए पनि नेपालको इतिहासमा दुईवटा संसदीय मूलधारका ठुला दलहरूको संयुक्त सरकार छ। यो सरकार बनेको पनि एक वर्ष पुरा हुन लाग्यो। जे आम अपेक्षाहरू थिए यो सरकारले पनि पुरा गर्न सकेन भनिँदैछ। खास गरेर शिक्षा क्षेत्रको कुरा गर्दा विद्यालय शिक्षा ऐनदेखि लिएर पृष्ठभूमिमा शिक्षकहरूले गर्नुभएको आन्दोलनदेखि लिएर धेरै कुराहरू असरल्ल छन्। शिक्षा क्षेत्र एक किसिमले अहिलेको अवस्थामा डेडलकको अवस्थामा छ, त्यसलाई ब्रेक गर्न सकिएको छैन। यहाँहरूको भूमिका लबिङ चाहिँ के हुन्छ? यो शिक्षक आन्दोलन अथवा विद्यालय शिक्षा ऐनदेखि लिएर धेरै कुराहरूमा यहाँहरूका पनि केही कन्सर्नहरू होलान्, यसलाई एड्रेस गराउने कोसिस गर्नुभएको छ पार्टी नेतृत्वलाई?
बिल्कुलै हाम्रो दायित्व पनि हो र हामीले यो समाज विकासको तथ्य र नियमलाई हेर्ने हो भने हरेक कुरा चाहिँ सडेन हुँदैन, अकस्मात हुँदैन, यो चाहिँ क्रमिक रूपमा हुन्छ। त्यस कारणले अहिले जे जति भइरहेछ हाम्रो एक्सपेक्टेसन हामीलाई सडेन चाहिएको छ, अकस्मात चाहिएको छ, आमूल परिवर्तन चाहिएको छ। तर समाज विकासको नियमले चाहिँ क्रमिक रूपमा भन्छ। क्रमिक रूपमा सकारात्मकता र नकारात्मकता दुईवटा पक्ष हुन्छ। दुईवटा पक्षमा हामीले हेर्ने हो भने 72 सालभन्दा अगाडि हामी नेगेटिभिटीतिर गइरहेको थियौँ, 72 साल पछितिर हामी पोजिटिभिटीतिर जाँदैछौँ। तर हिजोका कारणले गर्दाखेरि आज जुन अवस्था छ त्यसलाई पोजिटिभिटीतिर जाँदै गर्दाखेरि पनि यो गलत छ, अहिले चाहिँ ठिक छैन भन्ने किसिमको एउटा वितृष्णा र अफवाह फैलायो भने यसले फेरि के गर्छ, समाजलाई फेरि नेगेटिभिटीतिर जानुपर्छ, लग्न लाग्छ। त्यस कारणले हामी अलि सचेत हुनुपर्छ। अहिले जे भइरहेको छ त्यो जति हुनुपर्ने त्यति भइरहेको छैन, तर जे भइरहेको छ त्यो सकारात्मक छ र यसमा आशावादी हुनुपर्छ।
त्यो हुन बाँकी कामहरूलाई गर्नुपर्ने दायित्व चाहिँ कसले पुरा गरेन? यहाँहरूले विद्यार्थी नेताहरूले पुरा गर्नु भएन, सरकारले पुरा गरेन, हाम्रो मेकानिजमले पुरा गरेन, हाम्रा ऐन कानुनहरूले पुरा गरेनन्, अथवा के रह्यो यो चाहिँ?
ऐन कानुनले पुरा गरिरहेछ। ऐन कानुन भर्खरै बने, भर्खर कति भएर एक दशकको पनि भएको छैन नेपालमा, होइन त्यो ऐन कानुनहरू बने।
72मा त बल्ल हामीले नयाँ संविधान लागू गऱ्यौँ।
ऐन कानुनमा कुनै पनि किसिमको हामीले दोष अथवा समस्या देखाउनु त्यो उचित हुँदैन। तर जति गर्नुपर्ने हो त्यो यो पुस्ताले गर्दै हुनुहुन्छ, तर यसमा हाम्रो थोरै विज्ञान सम्मत भएर जान जरुरी छ। हामी पुरानो एउटा परम्परागत शैलीमा कामहरू गरिरहेछौँ र हिजोकै निरङ्कुशताको, हिजोको जानिया शासनका कर्मचारी तन्त्रदेखि लिएर सबै कुरा त्यहीँ छन् र त्यसमा हामीले पनि ठिकै छ, चलिरहेछ भन्ने हिसाबले, यथास्थिति हिसाबले सोच्दै गऱ्यौँ भने हुँदैन। समाज रूपान्तरण गर्नको लागि क्रान्तिकारी ढङ्गबाट नै जानुपर्छ। तर जति एक्सपेक्टेसन अनुसारको भइरहेको छैन, र मैले भनिरहेको छु, बारम्बार भनिरहेको छु, जति भइरहेछ यो चाहिँ सकारात्मक छ र हामी निराश हुने।
त्यो सकारात्मक भएको कुरालाई चाहिँ प्रमोट गरिएन अथवा यहाँहरूले गर्नु भएन, हामीले गरेनौँ, सोसाइटीले गरेन, के रह्यो यो चाहिँ? अलि नकारात्मकताको खेती धेरै छ नि त होइन?
त्यसमा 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 यस्तो चौथो अङ्गमा चाहिँ संवेदनशील ढङ्गबाट र साँच्चीकै राज्यको हित चाहने चौथो अङ्गलाई चाहिँ हामीले पहिचान गर्नु जरुरी छ। आज चौथो अङ्गको नाममा चाहिँ समाजमा व्यक्तिवादी चिन्तन हाबी हुने र आफूलाई जे मन लाग्यो त्यही लोकतन्त्रको यो एउटा
अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग भनौँ त्यसलाई, तपाईँले भन्न खोज्नुभएको कुरालाई।
त्यसलाई अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग सँगसँगै एउटा यसले त समाजमा एउटा किसिमको अराजकतालाई नै सृजित गरिरहेको अवस्था छ। अब यसलाई नियन्त्रण चाहिँ हाम्रो चेतनाले नै गर्ने हो, यसलाई कुनै कानुनी अङ्कुश लगाउन सकिँदैन, हाम्रो चेतनाको अभिवृद्धिले यसलाई नियन्त्रण गर्ने हो। त्यसले भइरहेका कुराहरूलाई पनि, सकारात्मक कुराहरूलाई पनि लिएर आइदिनुपर्छ। र आजको यो वर्तमान अवस्था भनेको केवल आजको नेतृत्वको कारणले गर्दाखेरि मात्र होइन, हाम्रो ऐतिहासिक चेत, पिछडापन, स्वार्थी सत्ता सङ्घर्ष, लामो समयसम्म जानिया शासनबाट शासित हुनु र विज्ञानलाई लामो समयसम्म नमान्नु, संसारले चाहिँ औद्योगिक क्रान्ति गर्दै गर्दाखेरि पनि हामी चाहिँ अझै पनि चाहिँ हामीलाई यही देवी अथवा मठ मन्दिरबाट नै हाम्रो भाग्य सुनिश्चित हुन्छ भनेर विधिवादमा अल्झेर बस्नु, यी सबै कुराहरूको सञ्चित हुन्। यो कुरा हामीले अहिले बुझ्न जरुरी छ। तर यो भन्दै गर्दाखेरि फेरि हामीले यही कुरामा रमाएर अहिले पनि यथास्थितिमा रमाउने छुट पनि छैन। हामीले अब एउटा मिड पोइन्ट खोज्नुपर्छ। मिड पोइन्ट भनेको के हो भने अहिलेको अवस्थालाई हिजोसम्मको हाम्रो परम्परालाई कसरी आधुनिकीकरण गर्दै लिएर जाने, हाम्रो मौलिकतालाई पनि जोगाउने र विज्ञानलाई पनि हाम्रो समाजमा कसरी लिएर आउने, यो मिड पोइन्टले मात्र समाजको निकास दिन सक्छ, हामीले सोचेको जस्तो समाज बन्न सक्छ।
हामी त्यो बाटोमा चाहिँ छौँ जस्तो लाग्छ यहाँलाई?
छौँ। हामीले आज देख्नुभयो भने एउटा विज्ञान पढेको विद्यार्थीले विद्यार्थी आन्दोलनको नेतृत्व गर्न पाइरहेको छ। यो आफैमा एउटा गतिशील प्रोसेस हो, प्रक्रिया। अब हिजो के थियो भने हिजो चाहिँ अलिकति आर्ट्स भनौँ न, त्यो सब्जेक्ट पढेको विद्यार्थीहरूको लामो समयसम्म सङ्ख्यात्मक रूपमा
अलि दबङ टाइपका नेताहरू आउनुहुन्थ्यो।
प्रतिनिधित्व भइरहेको थियो होइन। समाज विचारले चल्छ, तर विचारलाई वैज्ञानिक पुष्टि गर्नुपर्छ। विचार भनेर मन आत्मरति मात्र मनभित्रै रमाएर र दार्शनिक कुरा गरेर मात्र हुँदैन, पुष्टि हुने विज्ञान सम्मत कामहरू गर्दै जानुपर्छ। त्यस कारणले गर्दा यो आफैमा चाहिँ एउटा गतिशीलता हो, यो प्रगतिशील आन्दोलनको प्रगतिशीलता हो। त्यस कारणले गर्दाखेरि यी सबै कुरा परिवर्तन त अवश्यभावी नै छन्, परिवर्तनलाई कसैले पनि रोक्न सक्दैन, किनभने यस हामीले हाम्रो आदिम साम्यवादी युगदेखि लिएर मानव इतिहासलाई केलाउने हो भने परिवर्तनशीलता यसको आफ्नै चाहिँ चरित्र हो। त्यस कारणले गर्दाखेरि परिवर्तनशीलता हुन्छ, तर हामीले चाहँदाखेरि हामीले अहिले पाउनुपर्ने प्राप्तिहरू चाहिँ हामीले नचाहँदाखेरि हामीले ढिला प्राप्त गर्न सक्छौँ। त्यस कारणले हामीलाई छिटो आवश्यक छ। हिजो मातृ शिशु मृत्यु दर कति कारणले गर्दाखेरि एउटा परिवारमा कति बच्चाहरू जन्मिन्थे र त्यसमध्ये साइलो छैन, काइलो छैन, यो कान्छो बाँच्यो भन्ने एउटा हरेक परिवारमा यस्तो इतिहास हुन्थ्यो। तर आज जन्मेका हरेक शिशुहरू चाहिँ हुर्किने बाँच्ने यो अवस्था बनायौँ। तर यही कुराहरू हामीले हिजोका विगतका दिनहरूमा चाहिँ यसलाई कार्यान्वयन गरेको भए होइन, हामीले विश्वास गरिदिएको भए आज ती धेरै शिशुहरू चाहिँ आफ्नो ज्यान जीवन गुमाउनु पर्थेन। त्यसैले हामी विधिवाद र रूढिवादमा अल्झेर मात्र हुँदैन, हामीले वैज्ञानिक समाजवादको अवधारणालाई लिएर जानुपर्छ।
जस्तो अब तपाईँ भर्खरै अखिलको अध्यक्ष निर्वाचित हुनुभयो, यो 2 वर्ष कार्यकालमा अखिलमा के थियो, तपाईँले के परिवर्तन गर्नुहुन्छ, के कमिटमेन्ट गर्नुभएको छ, के चाहिँ हामीले अथवा आम विद्यार्थीहरूले अथवा सोसाइटीले, राष्ट्रले के परिवर्तन पाउँछ अखिलबाट?
मैले बारम्बार भन्ने गरेको छु, अब एउटा आयोग बनाएको छु मैले। आयोग हाम्रो विधान अधिवेशनबाट बन्यो, तर त्यो आयोगमा सक्रियता मैले र मेरो कमिटी, म भन्दै गर्दाखेरि यसलाई हामी भन्दा उचित हुन्छ, हामीले यो गरेका छौँ होइन। आयोगले कस्तो काम गरिरहेछ भने नीति तथा अनुसन्धान आयोग भनेर एउटा छुट्टै एउटा स्वायत्त आयोग जस्तो बनाएको छौँ। त्यसले विद्यार्थीका समस्याहरू, वर्तमान चुनौतीहरू, विद्यार्थी आन्दोलनका चुनौतीहरू, विद्यार्थी आन्दोलनको औचित्य सकिएको हो कि विद्यार्थी आन्दोलनलाई परिमार्जित गरेर अद्यावधिक गराउनुपर्छ, यो विषयमा गम्भीर रूपमा विमर्श गरिरहेको छ। हामी रिसर्च बेस्डमा काम गर्छौँ। आफै पनि एउटा विज्ञानको विद्यार्थी भएको कारणले गर्दाखेरि हामीले अब भावनात्मकतातिर मात्र अल्झेर हुँदैन, समाजले कुन दिशा निर्धारण गर्छ त्यतातिर मात्र अल्झेर हुँदैन। हामी चाहिँ दूरगामी सोच राखेर दूरदर्शितापूर्वक चाहिँ हामीले लाग्नुपर्छ। त्यो नीति तथा अनुसन्धान आयोगले के विषयमा काम गरिरहेछ भने अहिलेको विद्यार्थी आन्दोलनको चुनौती के हुनसक्छ, सँगसँगै शिक्षा अहिलेको सापेक्षित विद्यार्थीहरूको प्रतिनिधित्व गर्ने र उनीहरूको जीवनमा उनीहरूलाई आत्मनिर्भर गराउने कुरामा शिक्षा को भूमिका के छ अहिले, यो कुरासँग पनि हामीले गम्भीर रूपमा चाहिँ विमर्श गरिरहेका छौँ। र साँच्चीकै पढ्दै कमाउँदै गर्न सक्ने शिक्षा भएन भने आज चाहिँ डिग्री मात्र लिएर आखिरमा जानुपर्ने खाडी नै हो। आखिरमा जानुपर्ने चाहिँ हामी कुनै यो देशभन्दा, यो मौलिकताभन्दा धेरै पर गएर अर्कै मौलिकता, अर्कै रहनसहन, अर्कै परम्परामा बाँच्नुपर्ने बाध्यात्मक परिस्थिति छ। यो परिस्थितिलाई आजको भोलि त मुक्ति दिन सकिँदैन, किनभने आजको मैले भनिरहेको छु वर्तमानको अवस्था भूतसँग जोडिएको हुन्छ। त्यसैले अबको एक दशकपछि चाहिँ विद्यार्थीहरूलाई नियन्त्रण कसरी गर्ने भन्दा आजै हामी सचेत भयौँ भने हामीले नियन्त्रण गर्न सक्छौँ। हामी
जस्तो नेपालका शैक्षिक विश्वविद्यालयहरू चाहिँ बेरोजगार, शैक्षिक बेरोजगारहरू नै शिक्षित बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भए भन्ने आरोप लामो समयदेखि लागिरहेको छ, होइन? अब त्यो शिक्षित बेरोजगारहरूलाई कसरी एउटा ट्र्याकमा लिएर आउने त?
नेपालमा शिक्षा एकदम प्यासिभ एजुकेसन छ, होइन? प्यासिभ एजुकेसन भनेको लेख्ने, अब त्यो परीक्षाहरू दिने, सबैतिर कस्तो छ पनि हामीलाई थाहा छँदैछ, यो विषयमा धेरै केलाउनु पनि पर्दैन।
परीक्षामा राम्रो अङ्क ल्याउनु पर्यो,
परीक्षा कसरी गरिएको हुन्छ, परीक्षा हलहरूभित्रको अवस्था के छ र त्यो परीक्षार्थी उत्तीर्ण भएर आएको परीक्षार्थीमा जति हुनु पनि एभरेज नलेज छ कि छैन भन्ने कुरा पनि यो केलाउने जिम्मा समाज अथवा जिम्मेवार नागरिकहरूलाई नै दिन चाहन्छु।
त्यो मूल्याङ्कन कसरी हुन्छ,
तर यो सँगसँगै महत्त्वपूर्ण विषय के हो भने आज त्यो शिक्षा लिएर आइसकेपछि सर्टिफिकेट इम्पोर्टेन्ट हो कि उनीहरूसँगको सिप इम्पोर्टेन्ट हो, होइन? हामी परम्परा हाम्रो के भयो भने होइन, यो यसले यो पास गरेको छ,
सर्टिफिकेट भएपछि त भइहाल्यो।
फलानुको छोराले यो पढ्यो, फलानुको छोरीले यो पढ्यो, तिमीले पनि त्यही पढ्नुपर्छ। त्यस्तो होइन, तिमीलाई के सहज हुन्छ, तिमीसँग के ज्ञान छ, तिमी आफ्नो जीवन रमाउन र आफ्नो जीवन निर्वाह गर्नको निम्ति तिमी उत्कृष्ट हुनु, जुन विधामा गए पनि। तिमी डक्टरै बन्नुपर्छ भन्ने छैन, तर डक्टरमा गयो भने तिमी त्यसमा उत्कृष्टता हासिल गर्नु, तिमीले ह्युम्यानिटिज पढ्यौ भने त्यसमा उत्कृष्टता हासिल गर्नु, तिमीले ल पढ्यौ भने त्यसमा उत्कृष्टता हासिल गर्नु। स्पेसलाइजेसनको कन्सेप्ट भएन कि हामीले एउटा सर्टिफिकेट लिएर बस्यो भने हाम्रो समाजमा चाहिँ प्रतिष्ठा जोगिन्छ भन्ने जुन त्यो दृष्टिकोणबाट गइरहेको छौँ त्यो आफैमा अवैज्ञानिक छ। त्यस कारणले गर्दाखेरि हामीले सिपसँग जोडिने, उत्पादनसँग जोडिने, विज्ञानसँग जोडिने शिक्षालाई अवलम्बन गरेनौँ भनेर यो परम्परागत यो दक्षिण एसियाको शैलीबाट जुन शिक्षा लिएर गइएको छ, यो शिक्षालाई हामीले अलिकति उत्तरीकरण अथवा भनौँ न विकसित मुलुकहरूको सिको लिनुपर्छ। सही कुरा हामीले अनुसरण गर्न पछि हट्नु हुँदैन, त्यसबाट हामी सानो भइँदैन। सही कुरा जुन कुरा पुष्टि भइसकेका छन् ती विषयहरू त आज हामीले ब्याट्रीबाट गाडी चढ्ने कल्पना गरेका थिएनौँ, तर आज हामी हाम्रै ऊर्जामा, हाम्रै हिमालबाट बगेका नदीहरूले जुन ऊर्जा निकाल्छ विद्युत, र त्यो विद्युतबाट हामी आज हाम्रा भेहिकल्सहरू, हाम्रा गाडीहरू त्यसरी चढिरहेका छौँ भनिसकेपछि हामीले यो कुरालाई नकारेको भए, चिनले चाहिँ यसरी बनायो हामी मान्दैनौँ भनेर रथै मात्र चलाइरहेको भए आज हामी यो अवस्थामा पुग्दैन थियौँ। त्यसैले विज्ञानमा चाहिँ आधारित भएर तथ्यलाई चाहिँ हामीले बुझेर हामी अलिकति परिमार्जित भएर अगाडि बढ्नुपर्छ र त्यसको बिउ भनेको, त्यसको इम्प्लान्ट हुने भनेको चाहिँ तपाईँको ज्ञानबाट हो, नलेजबाट हो। समाज परिवर्तन सम्भव नलेजबाट मात्र हुनसक्छ र नलेज भनेको सर्टिफिकेटधारी नलेज होइन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेर्ने हो भने अहिले धेरै ब्याचलर्स, मास्टर्स अथवा पिएचडी गरेको भन्दा उहाँसँग भएका ज्ञानहरू चाहिँ एकदम समाजमा आवश्यक र उहाँले सापेक्षित वर्गको नेतृत्व गर्न चाहिँ उहाँ आज सक्नुभयो। उहाँसँग ज्ञान नभएको भए उहाँले आज यो प्रतिनिधित्व गर्न, नेतृत्व गर्न सक्नुहुन्थ्यो। उहाँ सँगसँगैका त्यही उमेर समूहका अरू हाम्रो हजुरबा हजुरआमाहरूलाई हेरौँ त आज कुन अवस्थामा चाहिँ अरूसँग डिपेन्डेन्ट, सामाजिक सुरक्षा भत्तामा निर्भर हुनु परिरहेछ, उहाँ सामाजिक सुरक्षा भत्ता दिने स्थानमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हरेक व्यक्तिलाई चाहिँ हामीले सर्टिफिकेटको आधारमा मात्र होइन, उहाँहरूसँग भएको सिपको आधारमा, उहाँहरूसँग भएको ज्ञानको आधारमा हामीले सम्मान गर्न सिक्नुपर्छ।
जस्तो आजको दिनमा यहाँहरू विद्यार्थी राजनीतिको हामी यति धेरै कुरा गर्छौँ, तपाईँहरूले विद्यार्थी राजनीतिमा करियर निर्माण गर्नुभएको छ, तर आज एउटा विद्यार्थी +2 सकेपछि एनओसीको फर्म भर्नको लागि घुस बुझाउन बाध्य हुन्छ र त्यो कसरी कुन देश जाँदाखेरि म सुरक्षित हुन्छु, कहाँ मेरो भविष्य सुरक्षित छ भनेर कन्सल्टेन्सीमा जाँदाखेरि आफ्नो अभिभावकको जिन्दगीभरको कमाइलाई दाउमा लगाएर विदेश जानुपर्ने बाध्यता छ। अब +2 सकेको युवाले म देशमै काम गरेर बस्न सक्छु होइन, जस्तो तपाईँहरू त पोलिटिक्स गर्नुहुने भयो, तपाईँहरूको आफ्नो सेटलमेन्टको कुरा होला। आम नागरिकले +2 सकेपछि पनि म यही देशमा उच्च शिक्षा लिएर देशको लागि केही गर्न सक्छु, मेरो लागि केही गर्न सक्छु, मेरो करियर बनाउन सक्छु भन्ने दिन चाहिँ कहिले आउँछ? यो कन्सल्टेन्सी धाउनु पर्ने, जुत्ता फटाउनु पर्ने कन्सल्टेन्सी धाउँदा धाउँदा यो अवस्था कहिले आउला, कहिले निर्माण हुन्छ?
एकदम प्रश्न, सान्दर्भिक प्रश्न गर्नुभयो। थोरै प्रश्नमा पनि म जान चाहन्छु। यो तपाईँहरूको आफ्नो सेटलमेन्ट भन्ने जुन शब्द प्रयोग गर्नुभयो, राजनीतिलाई यो गरिरहेको पनि हुनसक्छ कसैले, त्यसलाई म
यो अहिले देखिरहेछ, मैले तपाईँलाई भनी इन्डिकेट गरिनँ,
अन्यथा लिँदिनँ, तर मैले यसैमा पनि हामीले यसलाई चिर्न जरुरी छ। राजनीति आफ्नो व्यक्तिगत सेटलमेन्टको लागि हुनै हुँदैन। यदि त्यो छ भने त्यो बुर्जुवा सोच हो, त्यो पश्चगामी चिन्तन हो, त्यसबाट समाजकै व्यक्तिको जीवन पनि परिवर्तन हुँदैन। त्यस कारणले गर्दाखेरि राजनीति उन्नत किसिमको समाजसेवा हो। राजनीति आफ्नो जीवन, आफ्नो जीविकापार्जनभन्दा माथि उठेर सामाजिक हित, व्यक्तिगत
तर आजको दिनमा राजनीति चाहिँ जीविकोपार्जन र शक्ति र पैसा आर्जन गर्ने केन्द्र भएको छ।
त्यो भएछ भने, त्यो भएको छ भने त्यस्तो किसिमको राजनीतिमा लागेकोहरूलाई हामीले बहिष्कार गर्नुपर्छ, त्यसलाई बहिष्कार गर्नुपर्छ, त्यसको विकल्प छैन। किनभने यसले समाजको हाम्रो अहिले पाएको जुन उपलब्धिहरू चाहिँ दुर्घटनामा जान सक्छ। त्यस कारणले गर्दाखेरि हामीले हरेक नेता नेतृत्वलाई प्रश्न गर्न सक्नुपर्छ, आज तपाईँको पेसा के हो? तपाईँ राजनीतिमा हुनुहुन्छ भने तपाईँको पेसा के हो? हरेक व्यक्ति राजनीति गर्ने बित्तिकै हिजोको एउटा अहिलेको सामान्य प्रधानमन्त्रीज्यूहरू त कालकोठरीमा त्यहाँ पेसाको कुरा हुँदैन, त्यहाँ जीवनभन्दा माथि उठेर उहाँहरूले चाहिँ त्याग तपस्या गर्नुभयो, आज पुग्नुभयो। आजको नयाँ युवा नयाँ पुस्ता पनि राजनीति गरेको नाममा मैले 20 वर्ष 30 वर्ष सङ्गठनमा बिताएँ मात्र चाहिँ उपलब्धि हो। 20 वर्ष 30 वर्ष सङ्गठनमा बिताउँदै गर्दाखेरि मैले आफ्नो व्यक्तिगत जीवनको लागि जीवन पालन भरणको निमित्त पनि मैले सँगसँगै यहाँ रोजगारी पनि गरेँ। ठिक छ, दिउँसो कार्यक्रममा जानुहुन्छ, नाइट सिफ्ट हुन्छ, हरेक ठाउँमा श्रमसँग हामी जोडिन सकेनौँ भने त्यसले हामीलाई आदर्श पात्र बनाउन सक्दैन र समाजले आदर्श मानेन भने राजनीति आफूले आफ्ना लागि मात्र गर्ने प्रक्रिया होइन, यो समाजका लागि गर्ने हो। यो आफ्नो व्यक्तिगत जीवन र भन्दा माथि उठेर सामाजिक जीवन, समग्र चाहिँ यो प्राणी र जीव जगतको भलाइको लागि गरिने चाहिँ एउटा यस्तो उन्नत पेसा हो राजनीति, पेसा होइन अझ सेवा हो, त्यसतर्फ जानु जरुरी छ। अब सँगसँगै हजुरले गर्नुभएको अर्को प्रश्नमा पनि म के विद्यार्थी पलायन भएको त्यो निकै गम्भीर छ र यसमा अत्यन्तै हामी गम्भीरै भएर काम गर्नुपर्ने अवस्था छ।
विद्यार्थी पलायनको कुरा
त्यो कुरा सत्य हो, यसलाई नकार्न सकिँदैन। आज ती विद्यार्थीहरूको पीडा हेर्ने हो भने हामी कहिलेकाहीँ यो राजनीतिमा नजाउँ, गाली खान मात्र किन जाने हो भन्ने भान हुन्छ, तर सँगसँगै कसै न कसैले त फेरि यसको बारेमा पनि आवाज बुलन्द गर्नुपर्छ नि। यस्तै अवस्थामा छोडिराख्यौँ भने आज उहाँहरूले त दुःख पाउनुभयो, तर अब आउने हाम्रा नयाँ जेनेरेसनहरूले, नयाँ पुस्ताहरूले पनि चाहिँ दुःख पाइराख्नुपर्ने अवस्था छ। त्यसबाट चाहिँ हामीले वञ्चित गराउनको निम्ति, त्यसबाट मुक्ति दिलाउनको निम्ति चाहिँ हामीले आजको दिनदेखि नै, अहिलेको अवस्थादेखि नै हामीले अघि नै भनेका शिक्षालाई कस्तो बनाउने, सापेक्षित कसरी बनाउने र आज खास विदेश जानुपर्ने कारणलाई हामीले पत्ता लगाउनुपर्छ। आज विदेश जानुपर्ने मुख्य कारण भनेको के हो भने एउटा सामाजिक सुरक्षाको निम्ति चाहिँ हामीले यहाँ वर्षौँसम्म काम गर्दाखेरि पनि सामान्यतः हामी कोही बिरामी भएर अस्पताल जानु पर्यो भने एक दशक काम गरेर श्रम गरेर कमाएको चाहिँ त्यो अस्पतालमा लगेर बुझाउनुपर्छ।
बुझाउनुपर्छ, त्यो पनि उपचार हुन्छ कि हुँदैन ग्यारेन्टी छैन।
त्यो अनि छैन। त्यसरी जुन किसिमको एउटा सामाजिक रूपमा पनि एकदमै दुविधा छ आफ्नो सुरक्षाको विषयमा, त्यसले पनि मोहित गराउँछ। र अर्को भनेको उहाँ गरेका केही वर्षका श्रमले फेरि यही देशमा फर्किँदै गर्दाखेरि घर गाडी सबै कुरा हुने, अनि यो देशमा काम गर्दै गर्दाखेरि चाहिँ त्यो नहुने, यो भिन्नता छ नि। यो सामाजिक यो ग्लोबलाइजेसनभित्र पनि असमानता छ कि पृथ्वीभित्र पनि असमानता छ। त्यो असमानता किन भयो भनेर भन्दा वर्गीकृत गर्यो, टेरिटोरी बनायो होइन। त्यति बेलाका शासक वर्गहरूले आफू अनुकूल शासन गर्नको लागि के किसिमका शिक्षा दिए, कस्तो किसिमको मौलिकता जगाए, त्यो मौलिकताको कारणले गर्दाखेरि आज समाज चाहिँ एउटै रूपमा एकरूपता छैन। युरोपियन सिभिलाइजेसन हामीभन्दा अगाडि छ।
होइन? चाइना हामीभन्दा 50 वर्ष अगाडि चाहिँ यो व्यवस्थाको हिसाबले छ भने आज विज्ञानको हिसाबले त कति वर्ष अगाडि छ त्यो तुलनै गर्न सकिँदैन, होइन?
त्यहाँ हामी पुग्न नसक्ने ठाउँमा छ।
भनिसकेपछि तर हामीले के चाहिँ गर्नुपर्छ भने हामीले चिनबाट धेरै कुरा सिक्नुपर्छ, हामीले भारतबाट पनि धेरै कुराहरू सिक्नुपर्छ। तर यो सबै गरेर हामीले कुनै एउटा कार्ययोजना बनाएर अबको 10 वर्ष अथवा 20 वर्षपछि कोही पनि विदेश जानु नपर्ने गरी हामी काम गर्दैछौँ भनेर यदि कसैले भन्छ भने त्यसलाई विज्ञानसम्मत तर्कसम्मत भनेर हामीले विश्वास गर्न सक्छौँ। होइन, मेरो सरकार आउने बित्तिकै चाहिँ म यो सबै कुरा नियन्त्रण गर्छु, त्यो एकदम त्यो चाहिँ त्यो अवैज्ञानिक, त्यो विज्ञानसम्मत पनि हामीले सोचेको जस्तो सानो बेलामा परीको कथा जस्तो एउटा छडीले चाहिँ परिवर्तन गर्ने होइन समाज भन्ने कुरा चाहिँ।
फलानुको सरकार आएपछि यहाँ पलायन भइरहेछ, मेरो हुँदाखेरि कम थियो भनेर डेटा पेस हुन्छ यहाँ त।
यसलाई एउटा योजना बनाएर एक दशकको अथवा दुई दशकको योजना बनाएर लिएर जानु पर्थ्यो, पहिल्यैदेखि नै गर्नुपर्ने त्यो थियो। तर स्वार्थी सत्ता सङ्घर्षमा यति तल्लीन भयौँ कि हामीले पाएको यति महत्त्वपूर्ण उपलब्धिमाथि धरी आज पश्चगामीहरूले चाहिँ यो व्यवस्था ठिक छैन भन्ने आवाजहरू, त्यो नैराश्यताको
गणतन्त्र दिवसको दिन यो देशमा राज संस्था फिर्ता गर्नुपर्छ भनेर तपाईँहरूको मातृ पार्टीले निकालेको भन्दा धेरै मान्छेहरू सडकमा निस्किन्छन् भने कोर्स करेक्सन आवश्यक रहेछ, यहाँहरू पनि सुध्रिनु पर्ने रहेछ भन्ने त होला नि, होइन?
यस्तो यस्तो सुध्रिनु भन्दा पनि बिग्रेको कहाँ छौँ र, तर गतिशीलतालाई पक्रिनु नसकेको, यहाँ दुईवटा कुरा छ। बिग्रिनु र गतिशीलतालाई चाहिँ पक्रिनु नसक्ने त्यो फरक फरक पाटो हो, होइन? व्यक्तिहरू बिग्रेका हुनसक्छ, एकदमै ठुलो सङ्गठन हो नेकपा एमाले, एउटा दुईवटा व्यक्तिलाई लक्षित गरेर नेकपा एमाले माथि प्रश्न उठाउनु आफैमा त्यो ठिक हुँदैन, होइन? एकदमै विशाल सङ्गठन हो, राष्ट्रियतासँग जोडिएको सङ्गठन हो र यो राष्ट्रको एउटा सबैभन्दा ठुलो शक्ति हो जसले नेपालीत्वलाई नै बचाएर राखिरहेको छ। केही व्यक्तिहरूमा समस्या हुनसक्छ, उनीहरूलाई पहिचान गरेर हामीले होइन।
होइन, यहाँ त व्यवस्थामाथि नै प्रश्न जस्तो पछिल्लो समय उठिरहेछ नि त।
र सुन्नु, ल म त्यहीँ जाँदैछु। व्यवस्थामाथि चाहिँ केही मानिसहरूको भिड चाहिँ यो व्यवस्था ठिक छैन भनेर हिँडिरहेका छन् र त्यसमा अझ मानिसहरूको भिड थपिएको कुरा पनि साँचो हो,
अझ युवा पुस्ताको सहभागिता पनि छ।
साँचो हो। यो पश्चगमन ठिक भएर होइन, यो उहाँहरूले चाहिँ समाज विकासको अवधारणा र मानव विकासको तथ्य र नियमलाई नबुझेर हो। त्यो नबुझ्दाखेरि उहाँहरू उत्तेजित हुनुको कारण चाहिँ नैराश्यता हो। त्यसले चाहिँ नैराश्यताले चाहिँ उहाँहरूलाई उत्तेजित बनाइरहेको छ अझ। अनि निरङ्कुशता ठिक हुनसक्छ एउटा सोचौँ त, अहिलेको विद्यार्थीले, जुनसुकै विद्यार्थीले कसैको परिवारमा जन्मिएको आधारमा उही चाहिँ परिवार यो देशको राष्ट्रको पहरेदार हुनुपर्छ, देशको सबैभन्दा शक्तिशाली व्यक्ति ऊ हुनुपर्छ भन्ने व्यवस्था यो संसारभरिबाट हराइसकेको व्यवस्था, यो आधुनिक समाजले मान्दै नमान्ने व्यवस्था, त्यो व्यवस्था मान्न तयार हुने अवस्थामा त्यो दासत्व चिन्तनबाट कसरी ग्रसित हुनु पर्यो भने यो नैराश्यताले चाहिँ उहाँहरूलाई त्यतातिर ड्राइभ गरिरहेछ। त्यसमा हाम्रो चाहिँ कमजोरी के छ भने उहाँहरूलाई नैराश्यता दिलाउनु चाहिँ हाम्रो कमजोरी हो। त्यसमा हामी पनि सचेत हुनुपर्छ, हामी पनि सुध्रिनुपर्छ र उहाँहरूलाई यो बुझाउनुपर्छ कि आजको यो परिस्थितिमा चाहिँ हिजोको निरङ्कुशता जानिया शासनकै कारणले गर्दाखेरि पनि यहाँ पुगेका हौँ। यद्यपि हामीले यसलाई आज चिरेर यो चक्रव्यूहबाट अहिलेको नेतृत्व पनि निस्किहाल्न सकेको अवस्था चाहिँ छैन। तर यहाँ पुर्याउनुको कारण चाहिँ राणाकालीन शासन होइन र यहाँ पुर्याउनुको कारण शाहवंशी शासन होइन र पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, त्यसले हाम्रो नेपालीत्व बन्यो। तर पृथ्वीनारायण शाहले एकीकरण गरे सँगसँगै उहाँले ल ठिक छ, अब यो देशको नेतृत्व गर्ने चाहिँ मेरो छोरा भन्दा आफ्नो वंशभन्दा विधिवाद र वंशवादभन्दा माथि उठेर उहाँले अब चाहिँ सक्षमको हातमा जानुपर्छ यो नेतृत्व चाहिँ, मेरो पुस्ता होइन कि सक्षम आउनुपर्छ, नागरिकहरू मध्येबाट आउनुपर्छ भन्ने मात्र व्यवस्था गरेको भए हामी आज जुन यो प्रोसेसमा छौँ नि, यो प्रोसेस चाहिँ 1789 99तिर भइसकेका हुन्थ्यो, होइन? 1801तिर चाहिँ यो प्रोसेस स्टार्ट हुन्थ्यो। 1801मा 1800 शताब्दीमा, 18औँ शताब्दीमा स्टार्ट भएको भए हाम्रो शिक्षाको विषयमा विमर्शहरू पहिल्यै हुन्थ्यो होला। यस्ता किसिमका आज जुन प्रगतिशील विमर्शहरू भइरहेछन् ती 200 वर्ष अगाडि हुन्थ्यो होला। 200 वर्ष अगाडि नै यो थालनी भएको भए आज हामी यत्तिको पीडित हुनु पर्थेन। त्यस कारणले गर्दा पश्चगमन कहिले पनि ठिक हुन सक्दैन, विधिवादमा अल्झिनु हुँदैन। लोकतन्त्रको योभन्दा उन्नत केही व्यवस्था हुनसक्छ भने यही सुध्रिएको लोकतन्त्र मात्र हुनसक्छ, यसको विकल्प अर्को हुन सक्दैन। निर्वाचनभन्दा अभिमतबाट पाएको प्रतिनिधिभन्दा अरू हुन सक्दैन। तर हामीले के चाहिँ एउटा बुझ्नु जरुरी छ भने एउटा आन्तरिक पार्टीहरूको आन्तरिक जीवनमा पनि हामीले यथास्थिति चिन्तनबाट अलिकति मुक्त भएर समग्र राष्ट्रको हितको निम्ति र समग्र पार्टी र जनताको हितको निम्ति चाहिँ पार्टीभित्र पनि सही सबल नेतृत्वहरू चाहिँ हरेक पार्टीमा खोज्न जरुरी छ। पार्टी फेर्दै हिँड्ने होइन, पार्टीलाई नै फेर्न सक्ने व्यक्तिहरूको आवश्यकता छ। पार्टी बदल्दै हिँड्ने होइन, पार्टीलाई नै बदल्न सक्ने। किनभने बदल्नको लागि मैले फेरि यो अहिलेको अवस्था, अहिलेको पार्टीहरू गलत छन् भनेको छैन, तर जुन रफ्तारलाई समात्न सक्नुपर्ने छ, जुन विज्ञानको रफ्तारलाई समातेर लिएर जानुपर्ने छ, त्यसमा त्यो रफ्तार समात्न नसक्दै गर्दाखेरि त्यो पार्टीभित्र उत्तराधिकारीहरू जन्मिनुपर्छ। मेरो बुवाले सबै सपनाहरू देखेको पुरा नहुन सक्छन्, तर उहाँले के देख्नुहुन्छ, आफ्नो सन्तानमा देखिरहेको हुन्छ। पार्टीमा पनि त्यस्तै उत्तराधिकारीहरू हुन्छ हैन, सबै चाहिँ पुरा नभएको अवस्था हुन्छ, तर म पुरा गर्न सक्छु भन्ने अठोट बोकेर चाहिँ त्यो पार्टीमा लाग्ने हो, त्यो सङ्गठनमा लाग्ने हो। उहाँले चाहिँ यो गर्न सक्नु भएन, यो चाहिँ मैले गर्नुपर्छ भनेर लाग्ने हो। त्यसरी हरेक पार्टीमा आवश्यकता छ र राष्ट्रहितको लागि सबै पार्टीहरू एक ठाउँमा भएनौँ भने, एक ठाउँमा पुगेनौँ भने राष्ट्रियता धरापमा पर्छ। राष्ट्रियता धरापमा पर्नु भनेको आजको भन्दा एकदमै राष्ट्र नभएको नागरिकहरूको संसारभरिको अवस्था हेर्नुहोस् अनि राष्ट्रियतामाथि प्रश्न गर्नुहोस्।
जस्तो यो बिचमा यहाँहरूले आइतबारको प्रतिनिधि सभाको बैठकको एउटा अभिव्यक्तिलाई लिएर हामी निर्वाचितको पनि कुरा गऱ्यौँ। एकजना निर्वाचित स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले विनियोजन विधेयकमाथिको छलफलको क्रममा 5वटा जिल्लाभन्दा बाहेकलाई बजेटमा विभेद गरेको दलिल गर्दै देशका 72वटा जिल्लालाई कुनै तेस्रो देशलाई लिजमा दिउँ भन्ने प्रस्ताव राख्दाखेरि यहाँहरूले त्यसको विरुद्धमा विज्ञप्ति जारी गरेर उहाँलाई सांसद पदबाट निलम्बन गर्न माग गर्नुभयो। लोकतान्त्रिक विधिबाट, प्रक्रियाबाट, जनताबाट निर्वाचित भएर आउनुभएको एकजना निर्वाचित प्रतिनिधि सभा सदस्यले नागरिकको ट्याक्सबाट उठेको बजेटमा विभेद वितरण गर्ने कुरा न्यायोचित भएन भनेर उठाएको कुरालाई लिएर सांसद पदबाटै निलम्बन गर्नुपर्छ भन्ने यहाँहरूको माग चाहिँ लोकतान्त्रिक हुन्छ?
सार्वजनिक विमर्शका जुनसुकै क्रियाकलापहरूले अराजकता र अतिवादलाई उक्स्यायो भने सबैभन्दा पहिले त्यसका प्रयोगकर्ताहरूलाई निल्छ। यो कुरा हामीले ध्यानमा राख्नुपर्छ। र यसमा महत्त्वपूर्ण विषय के छ भने उहाँ मात्र सांसद होइन, उहाँले मात्र उठान गर्नुभएको छैन। त्यो दिनको हामीले उठान गरेका अन्य सांसदहरूले उठान गरेका हेऱ्यौँ भने त्यहाँ केही नेपाली कङ्ग्रेसबाट पनि हुनुहुन्थ्यो, केही नेकपा एमालेबाट पनि, केही माओवादीबाट पनि, हरेक दलबाट चाहिँ आफ्नो आफ्नो शैलीले असन्तुष्टि प्रस्तुत गर्नुभएको थियो। त्यो असन्तुष्टि प्रस्तुत गर्नु एकदमै उचित थियो, जायज थियो र संसदमा डिस्ट्रिब्युटिभली भयो भएन त्यो विषयमा उहाँहरू त्यसको लागि चाहिँ जिम्मेवार भएको भएर उहाँहरूले आफ्नो कर्तव्य हो, उहाँहरूले उठान गर्नुपर्छ।
निर्वाचित भएर जानुभयो हो, डिस्कस गर्न पाउनुभयो।
तर उत्तेजनामा गएर देश नै भाडामा दिउँ भन्ने कुरा त्यो चाहिँ आम सर्वसाधारण र कुन पुस्तालाई त्यो लाग्न सक्छ, भाडामा दिने भए पनि दिउँ, तर यो राष्ट्रको निम्ति अनेरास्ववियु विद्यार्थी सङ्गठन हिजो पनि आफ्नो जीवनको योगदान बलिदान दिएर यो राष्ट्र निर्माणको पहरेदार बनेको हो। आज पनि हामी देश राष्ट्रको निम्ति हामी आफ्नो ज्यान दिन तयार छौँ।
अनि जब राज्यले नै विभेद गर्छ, जिम्मेवारीमा हुन्छ भने आक्रोश त स्वाभाविक रूपमा आउँछ नि,
र होइन, राज्यले आक्रोश र उत्तेजनालाई चाहिँ कन्ट्रोल गर्न नसक्ने मान्छे सांसद जस्तो गरिमा पदमा जाने उचित हुँदैन। उहाँहरू आफैमा पनि लिडर हो। आम जनमानसमा आक्रोश आउन सक्छ, आम जनमानसले क्षणिक रूपमा केही बोलिदिन सक्छ, उहाँहरूलाई माफी हुन्छ। तर एउटा लिडरले सोच्नुहोस् त, त्यही कुरा त्यही विषय सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्नुभएको भए उहाँले राजीनामा दिनु पर्थ्यो कि पर्थेन? पर्थ्यो कि पर्थेन?
त्यो त दिनु पर्थ्यो अभियसली।
हो, हामीले भनेको के हो त्यसपछि? एउटा संसदको गरिमाभित्र गएर होइन, उहाँले उठाउनु भएका विषयप्रति मेरो कुनै आपत्ति नै छैन। उहाँले उठाउनु भएका कतिवटा विषयवस्तु पाउनुहुन्छ, उहाँका विषयवस्तुहरूप्रति समर्थनै पनि हुन सक्छन्, आलोचनात्मक समर्थन पनि हुनसक्छ, तर जुन शैली छ राष्ट्रलाई नै विखण्डन पार्ने किसिमका शैलीहरू सही हुँदैनन्।
विषयहरू उहाँका विषय हुन्, उहाँले उठाउन पाउनुभयो।
यसको निम्ति हामीले हिजो चाहिँ भौतिक रूपमा आफ्नो जीवन गुमाउनु परेको इतिहास नजिर छैन र अनि आज हामी उहाँले चाहिँ राष्ट्र भाडामा दिउँ भन्दाखेरि हामी नतमस्तक निरीह भइदिनु पर्ने, अनि त्यो हेर्न चाहिँ कोही मानिसहरू तयार भइदिने, अनि हामीले बोल्नै नहुने हो। असमानता छ छैन हामीले भनेकै छैनौँ। असमानताको भएर त हामी चाहिँ आज राजनीतिमा समानताको निम्ति चाहिँ राजनीतिमा आफ्नो व्यक्तिगत जीवनलाई छोडेर पनि राजनीतिक र सामाजिक जीवनमा लागिरहेको होला नि।
यस्ता हजारौँ चाहिँ विद्यार्थीहरू चाहिँ यसमा आबद्ध हुनुहुन्छ नि, लाखौँ विद्यार्थीहरू हुनुहुन्छ नि। तर त्यसरी राष्ट्रलाई कमजोर बनाउने, राष्ट्रियतालाई कमजोर बनाउने कुनै पनि किसिमका अभिव्यक्तिहरू चाहिँ त्यसको एक्सेप्टेन्स हुँदैन, त्यो हामीले सहन सक्दैनौँ। त्यो हाम्रो वीरताको, हाम्रो चाहिँ हिजोको इतिहास हेर्ने हो भने पनि हामीले सहन सक्दैनौँ। हामी राष्ट्रको निम्ति, यस्तोको निम्ति जीवनको आहुति दिन सक्ने मान्छेले एउटा विज्ञप्ति सामान्य विषय हो।
अबको फर्दर प्रोसेस चाहिँ के हुन्छ यहाँहरूको? जस्तो उहाँले त्यो अभिव्यक्तिलाई लिएर कुनै माफी माग्नु भयो जस्तो त लाग्दैन।
उहाँ होइन लाग्नु भएको छ, उहाँले धेरै आफूलाई सुधार गर्नुभयो र उहाँ आफैले पनि म अलि धेरै इमोसनमा गएछु कि भन्ने कुरा बुझेरै सायद उहाँका सामाजिक सञ्जालका स्ट्याटसहरू चाहिँ अहिले राष्ट्रियताको विषयमा चाहिँ म जिम्मेवार नै छु भन्ने किसिमको आइरहेछ होइन। र उहाँसँग चाहिँ संवाद पनि गरेकाहरूले उहाँले भन्नुभएको विषय यस्तो हो, विषय उठान गर्ने कुरामा त्रुटि भएको हो, तर विषय सही छन् भन्ने कुरामा विषयप्रति हामीलाई आपत्ति नै छैन। त्यहाँ त धेरैले राख्नुभयो नि विषय, त्यहाँ रामेसाबको कान्छाराम तामाङको विषय हेर्नु त उहाँले पनि उठान गर्नुभएको छ होइन, तर उहाँले
उहाँले त अर्थमन्त्री र उहाँले त 84को उसबाट देख्न नपाइयोस् भनेर कामना गर्नुभयो,
होइन, मेरै जिल्लाको अङ्कल हुनुहुन्छ उहाँ, उहाँले विषयवस्तु राख्नुभयो, शैलीगत रूपमा त उहाँले पनि राखेको सबै कुरा मिलाएछ छैन, त्यो आम नागरिकलाई नै जिम्मेवारी दिउँ होइन। तर विषयवस्तु क्षणिक रूपमा भाइरल भयो, किनभने त्यहाँ असमानता थियो भएको कारणले गर्दा, महसुस भएको कारणले गर्दा भाइरल भएको हुनसक्छ होइन। तर सँगसँगै उहाँले त राष्ट्रियताको विषयमा त उहाँ जिम्मेवारै हुनुहुन्थ्यो नि त। एक त राष्ट्रियताको विषयमा जिम्मेवार नहुने, राज्यको विषयमा जिम्मेवार नहुने, अनि आफ्नो इमोसनलाई पोख्दै गर्दाखेरि त्यसलाई चाहिँ यो देशको स्वाभिमानलाई नै गाली दिएर, देशको राष्ट्रियतालाई नै गाली दिएर उहाँले कसका लागि भनिराख्नु भएको? नागरिक भनेको देश होइन र? नागरिकहरूको सामूहिक भावना नै राष्ट्र हो नि, होइन र? नागरिक र राष्ट्र एउटै होइन र?
हुनुपर्ने त्यही हो।
होइन। अनि ती नागरिकको लागि उहाँ बोल्दै हुनुहुन्छ अनि राष्ट्रलाई गाली गर्नुहुन्छ, त्यो उहाँले अलिकति नबुझेको हो, उहाँ भावनामा जानुभएको हो। उहाँले उठान गर्नुभएको विषयप्रति हाम्रो सम्मान छ होइन, र उहाँ सार्वभौम सांसदको रूपमा उहाँले उठान गरेका विषयप्रति हामीलाई कुनै पनि आपत्ति छैन। तर उहाँले जुन उठान गर्दै गर्दाखेरि जुन अभिव्यक्ति दिनुभयो, राज्य भाडामा दिने किसिमको तल्लो स्तरको अभिव्यक्तिहरू दिनुभयो, त्यो अभिव्यक्ति दिँदै गर्दा यो देशमा अझै पनि राष्ट्रका पहरेदार अनेरासोबी जस्ता सङ्गठनहरू अहिले पनि आन्दोलनमा सक्रिय रूपमै लागिरहेछन् भन्ने कुरालाई नजरअन्दाज गर्नुभयो। त्यस कारणले गर्दा हामीले उहाँको अभिव्यक्ति विरुद्ध हाम्रा पनि आफ्ना धारणाहरू व्यक्त गरेका हौँ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। जाँदा जाँदै मैले एउटा अन्तिम प्रश्न राख्न चाहेँ यहाँलाई। खास गरेर नेपालको विद्यार्थी राजनीति भनेको चाहिँ मूलधारका दलहरूको नेता उत्पादन गर्ने होइन, त्यो तत्त लेभलका नेताहरू उत्पादन गर्ने कारखानाको रूपमा परिणत भयो र यसले विद्यार्थीको आम भावनालाई बोक्न सकेन भन्ने आरोप बारम्बार लागिरहेको छ र केही तथ्यहरूलाई हेऱ्यो भने त्यो होइन होला भनेर अस्वीकार गर्न पनि सकिन्न। अब तपाईँ जस्तो एउटा प्रोफेसनल मान्छे विद्यार्थी मूलधारको मुख्य सङ्गठनमध्ये एउटाको नेतृत्वमा पुग्दै गर्दाखेरि अब 2 वर्षपछि अखिललाई कहाँ देख्न पाइन्छ? मेरो अन्तिम प्रश्न यही रह्यो यहाँलाई।
अब अखिललाई विद्यार्थीको भावनाको प्रतिनिधित्व हुने खाले अखिल बनाउनुपर्छ र विद्यार्थीको माझ देख्न पाइन्छ। जुन पुरानो हाम्रो अखिलको इतिहास छ, त्यो इतिहासलाई हामीले वर्तमान रूपमा पनि अनेरासोबीको साख घटेको छैन भन्ने कुरालाई हामी पुष्टि गर्न चाहन्छौँ। यो 2 वर्षसम्म विद्यार्थीहरूसँगै हुन्छ, आम जनमानस र आम नागरिकहरूसँगै हुन्छ। यो देशको कुना कन्दराहरूमा जहाँ चाहिँ हामी सँगसँगै दुःख कष्टहरू चिर्नुपर्नेछ, सँगसँगै रहेर अनेरासोबी त्यही हुन्छ। र अनेरासोबी फेरि पनि जनताको विचार बोक्ने सङ्गठन हो, जनवादमा आधारित सङ्गठन हो र जनतालाई जुन विचार मनपर्छ त्यही विचार बोकेर हिँड्न तयार छ भन्ने कुरालाई पुष्टि गर्न चाहन्छ। र अनेरासोबीले आफ्नो साख फर्काउने र यसको आधुनिकीकरण, विज्ञान सम्बद्ध अनेरासोबी बनाउने विषयमा चाहिँ अनेरासोबी सिङ्गो कमिटी नै लाग्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।